अस्ट्रेलिया गइन्छ, डलर कमाइन्छ, बिचमा फोटो खिचिन्छ। हो, त्यो छ, त्यो छुट्टै रमाइलो छ। तपाईँले लिगली काम गर्दाखेरि $26 दिनै पर्छ। 26 कमाइन्छ $4000, तर खर्च चाहिँ छ फेरि $5000। सबभन्दा बढी रिजेक्सन रेट चाहिँ फेरि नेपालबाटै छ। त्यो भिडियो बनाऊ भनेर इन्फर्मेटिभ भिडियो के भन्दाखेरि reality check for students in Australia in 2026 है त। अहिले 2026मा चाहिँ अस्ट्रेलिया वार जोन जस्तो भइसक्यो होइन। 2021, 2022, 2020मा म्यासिभ स्टुडेन्ट आयो अस्ट्रेलियामा, स्पेसली नेपालहरूबाट। र अहिलेको सिनारियोमा सबभन्दा बढी रिजेक्सन रेट चाहिँ फेरि नेपालबाटै छ। Only approval of 30%, 70% rejection. That a huge. I think एक दुई वर्ष पहिला almost 90%, 80% approval rate थियो। अनि यो त भयो भिजा लाग्ने चान्सेस। अहिले स्ट्रङ डकुमेन्टेसन होइन, गुड एकाडेमिक्स भन्दा पनि लक, तपाईँ कति लक हुनुहुन्छ होइन। यहाँको अफिसरले केही पाउँदैनन्। तपाईँको फिनेन्सियल डकुमेन्ट स्ट्रङ छ, एकाडेमिक स्ट्रङ छ, आइएल्स स्ट्रङ छ, तर के गरिदिन्छ, माइग्रेसन एक्ट लगाइदिन्छ, सेइङ कि अफिसरलाई लाग्यो तपाईँ घर फर्किनुहुन्न पढाइसकेर आउनुहुन्छ। तपाईँको साथीभाइ आफन्त कोही छ त ठिकै छ, अलिअलि सजिलो होला अस्ट्रेलिया आएर। छैन भने चाहिँ ब्यान्ड बज्न सुरु हुन्छ त्यही दिनबाट। ए नेपालमा पार्टी दियो, भिजा लाग्यो, अब अस्ट्रेलिया गइन्छ, डलर कमाइन्छ, बिचमा फोटो खिचिन्छ। हो, त्यो छ, त्यो छुट्टै रमाइलो छ। But welcome to dark reality guys होइन। को पतर पतर बोलिरहेछ भन्दै हुनुहुन्छ होला। मेरो नाम मणि हो, मेरो घर चाहिँ विराटनगर होइन। I been Australia for past 9 years होइन। 2017मा म अस्ट्रेलिया आएको थिएँ। राइट लाग्ला, कतिलाई रङ लाग्ला, आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। This is just my own personal experience. पहिला मलाई पनि लाग्थ्यो गाइज, के अरे सिडनी चाहिँ क्यापिटल सिटी हो, होइन। अस्ट्रेलियाको क्यापिटल सिटी सिडनी होइन, क्यानबेरा हो। त्यही भएर हामी चाहिँ क्यापिटल सिटी होइन, अस्ट्रेलियन क्यापिटल टेरिटरी स्टेट भन्छ, त्यसमा बस्छौँ। अब भिजा लागेपछि तपाईँले अब एकदमै धनी घरबाट हो भने चाहिँ केही भन्न सकिन्न, मान्छेले टन्ने पैसा बोकेर आउँछ, घरबाट सपोर्ट हुन्छ होइन। बट तपाईँ म जस्तै मिडल क्लासबाट हो या अलिकति होइन ठिक्क ठिक्कको भिजा लाग्यो, अब त त्यहीँ गएर सर्भाइभ गर्छु भन्नेबाट हो भने चाहिँ, मिडल क्लास फ्यामिलीबाट हो होइन, त्यस्तो सपोर्ट छैन घरबाट भने चाहिँ तपाईँको एयरपोर्टमा ल्यान्ड भएपछि ब्यान्ड बज्छ। र बाटोमा हिँड्दै थिएँ, तपाईँलाई यसो यहाँको क्यानबेराको यस्तो क्वाइट हुन्छ है, एकदमै पिसफुल क्वाइट छ, कोही पनि छैन। अब यही सिडनी भइदिएको भए जताततै मान्छे मान्छे। यो गाउँ है गाइजहरू, गाउँ भनौँ न रिजनल एरिया भन्छ, तर यो चाहिँ अलिकति डेभलप रिजनल एरिया छ। भिजा लागेपछि कस्तो मेरो सोचाइ थियो भन्दाखेरि भिजा लाग्छ, अब अलिअलि पढाइ पनि गर्छु, अलिअलि पैसा पनि कमाउँछु, सेटल पनि हुन्छु।
पैसा ही पैसा होगा।
रमाइलो भनेको यहाँको समुद्र। नेपालमा, Nepal is a landlocked country, नेपालमा समुद्र छैन। सबभन्दा पहिला हेर्न मन लाग्छ समुद्र, त्यसपछि हेर्न मन लाग्छ ओपेरा हाउस, अनि त्यसपछि अरू कुराहरू। मजा लाग्छ समुद्रको त्यो बिच, निलो पानी, निलो आकाश होइन, एकदमै मजा आउँछ। एक हप्ता मस्त घुमिन्छ, नयाँ नयाँ ठाउँ गइन्छ, नयाँ नयाँ खानेकुराहरू खिलाउँछन्। अनि त्यसपछि आउँछ अब पैसा त सकिन लाग्यो, त्यसपछि अब हुन्छ काम सोच्ने, जब हन्टिङ गाइज है। तपाईँ अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने कतिलाई चाहिँ अलिकति सजिलो हुन्छ, किनभने आफन्त मान्छे हुन्छन्, कतै कतै काम लगाइदिन्छ।
एक्लै आउनुभएको छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ, कोही पनि छैन चिनेको भने चाहिँ अनि त्यसपछि welcome to reality सुरु हुन्छ। नेपालमा चाहिँ 5 दिन कलेज गइन्थ्यो होइन, घरमा अलिअलि काम गर्ने, पढ्ने बाहेक केही काम हुँदैन थियो। यहाँ मिडल क्लास फ्यामिलीबाट हो, काम is your first priority, पढाइ is a second. किनभने पहिला सर्भाइभ गर्नु पऱ्यो, पहिला खानु पऱ्यो, पहिला बस्नु पऱ्यो, अनि पढाइ आउँछ तेस्रो नम्बरमा, राइट। अनि त्यो कारणले चाहिँ मान्छेहरू अनि काम खोज्न थाल्छन्। र मैले के मिस्टेक गरेर आएको थिएँ भन्दाखेरि कुनै स्किल सिकेर आएको थिएन। के सिकेर आएको थिएँ? वेटर ट्रेनिङ रे, कामै छैन होइन। कोही अस्ट्रेलिया आउँदै हुनुहुन्छ या भिजा लागिसक्यो, अब के गर्ने भन्दाखेरि चाहिँ बस है गाइज, म त कुदेँ बाटो काट्दै थिएँ होइन। के रेकमेन्ड गर्छु भन्दाखेरि नेपालमा बरिस्टा ट्रेनिङ होइन र अनि ड्राइभिङहरू चाहिँ सिकेर एकदम आउनु होला होइन। अरू त यहीँ सिकिन्छ मस्ट, तर होइन एटलिस्ट क्याफेमा बरिस्टा भने कफी बनाउन जाने हो भने पनि काम चाहिँ पाइन्छ सुरुमा सर्भाइभ हुनलाई। अनि त्यसपछि कामहरू त प्राय सुरु गर्ने भनेकै विद्यार्थीहरूले यस्तै क्याफेमा बरिस्टा है आउँछ भने स्टिल पनि यहाँ डिफ्रेन्ट हुन्छ, किनभने काम मात्रै आएर हुँदैन, आएर मान्छेहरू बोल्न डराउँछन् होइन। अनि त्यही भएर चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट स्किल के हो भन्दाखेरि केही पनि होइन, कम्युनिकेसन स्किल हो। तपाईँ बोल्न डराउनुहुन्न भने एनिवेयर तपाईँले चाहिँ इन्टरभ्यूमा गएर चाहिँ मलाई केही आउन्न, I'm happy to work, तर मलाई सिका भनेर चाहिँ तपाईँ कन्फिडेन्ट र कम्युनिकेसन स्किल छ भने काम चाहिँ मजाले पाइन्छ। बोल्न सक्नु पऱ्यो, इन्टरभ्यूमा पेल्न सक्नु पऱ्यो। भन्दा भन्दै म चाहिँ यहाँ आइपुगेँ गाइस, कस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त, ब्युटिफुल होइन। यो चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो अटम भर्खरै सकिएको छ। अनि त्यसपछि यहाँनिर चाहिँ यहाँ चाहिँ पातहरू चाहिँ usually colourful orange, red, brown कलरको हुन्छन्। अहिले चाहिँ पात सबै झरेर चाहिँ रुखे वाइट वाइट छ। अनि यो चाहिँ हेर्नुहोस् त, मान्छेलाई हिँड्न मात्रै बनाएको बाटो हो यो, र साइक्लिङ गर्नलाई, कारहरू कुद्नलाई चाहिँ उतापट्टि छ है। यहाँ चाहिँ डेभलपमेन्ट चाहिँ यस्तो हुन्छ है, ट्याक्स तिर्छ भने मान्छेले यहाँ ट्याक्स तिर्यो भने मान्छेले त्यही हिसाबको सुविधा पाउँछ। अब इङ्ग्लिस बोल्दा सुरुमा गल्ती हुन्छ, मिस्टेक हुन्छ, सो what होइन, कसैले यहाँ माइन्ड गर्दैन, उनीहरूलाई थाहा छ नयाँ आएको मान्छे नयाँ विद्यार्थी हो, सिक्दैछन् होइन, उनीहरूले माइन्ड गर्दै गर्दैन। मान्छेहरूले प्रायः अस्ट्रेलियामा के सोचेर आउँछन् भन्दाखेरि यहाँ पढ्छु पनि कमाउँछु पनि, मान्छे पढ्छन् पनि कमाउँछन् पनि, तर खर्च चाहिँ यति धेरै हुन्छ। यहाँको गभर्मेन्टले भनौँ, यहाँको सरकारले यसरी डिजाइन गरेर राखेको छ सिस्टमलाई, कमाउनु त हुन्छ तपाईँले, तर सब खर्च यहीँ गर्न लगाइदिन्छ। ल एउटा इक्जाम्पल भनौँ, रेन्ट। अहिले म मेरो भाइहरू 2 बेडरुम अपार्टमेन्टमा बस्छौँ, हामी $550 हप्ताको तिर्छौँ, $550 होइन। त्यसपछि खानु पऱ्यो, हप्ताको $100 to $200 दुईजनालाई चाहिन्छ, $100 मिनिमम भनौँ न होइन। नेपाली खानेकुरा अझ महँगो हुन्छ, मासु खान मन लाग्यो, कहिले खसीको मासु घरि के घरि के होइन, साग रे यो रे त्यो रे, अलि महँगो। त्यसपछि तपाईँको हेल्थ इन्सुरेन्स हुन्छ होइन, महिनाको $100 to $200 हुन्छ। त्यसपछि गाडी होइन, कार किन हुन्छ मान्छे ड्राइभिङ, किन रिजनल एरिया हो यहाँ चाहिँ प्रायः मान्छे घरमा कार हुन्छ, किनभने पब्लिक ट्रान्सपोर्टहरू त्यति धेरै पाउँदैन। त्यही भएर मान्छेहरू चाहिँ युजली सबैको घरमा सबैले काम जान सजिलो होस् भनेर एउटा गाडी लिएको हुन्छ। अब गाडी लिएपछि तेल हाल्नु पऱ्यो, तेल हाल्नलाई फोर्टनाइटली डिपेन्ड्स अन कुन कारमा हुनुहुन्छ होइन, अब $80 to $100 जस्तो लाग्छ होइन, त्यो चाहिँ फोर्टनाइटली है। त्यसपछि हुन्छ अब गाडी किने त्यसको रेजो पनि भनेको राजस्व तिर्नु पऱ्यो, वर्षको 800देखि $1000, $800 to $1000 होइन, भन्नुको मतलब $80-90 मन्थली गाडीको रेजो तिर्नु पऱ्यो। त्यसपछि गाडीको इन्सुरेन्स पनि हुन्छ, त्यो छुट्टै तिर्नु पऱ्यो मन्थली $150, $100 to $200 बिचमा हुन्छ, त्यो तिर्नु पऱ्यो। अनि मेन इम्पोर्टेन्ट कलेज फी। अब कलेज पढ्दै हुनुहुन्छ भने कलेज फी केही नभए पनि वर्षमा 20,000देखि 25-30 हजार डलर, डिपेन्ड्स अन कुन कोर्स कुन युनिमा आएको, 20,000देखि लिएर कहिलेकाहीँ 40-50 हजार डलरसम्म पनि लाग्छ वर्षको तपाईँको युनिहरू हेरिकन। त्यही भएर मान्छेले कमाउँछन् तर बचाउने ठाउँ कहीँ पनि हुँदैन। त्यसपछि आफूलाई केही सामानहरू किन्न मन लाग्छ होइन, तपाईँको सिम प्लान, सिम मान्छेले हुन्छ, देख्नुहुन्छ नि आइफोन आउने बित्तिकै अस्ट्रेलियामा आइफोन किन्छन् मान्छेले, प्रायः सबै प्लानमा लिन्छन्। भन्नुको मतलब चाहिँ यहाँ के अरे इएमआई भन्छ नि नेपालमा, त्यस्तोमा लिन्छन्। अनि त्यो पनि महिनाको $100 to $150 जस्तो तिर्छन् विद्यार्थीहरूले। अनि लास्टमा कमाउनु पर्छ, कमाउँछन् पनि, तर पैसा बस्ने ठाउँ हुँदैन guys. And this is the dark reality. तपाईँले महिनाको $4,000 $3,000 कमाइन्छ, तर खर्च $4,000 कमाउने, ए कमाइन्छ $4,000, तर खर्च चाहिँ छ फेरि $5,000। अनि त्यही भएर कति मान्छेहरू चाहिँ त्यो पनि कलेज फी तिर्न नसकेर, रेन्ट तिर्न नसकेर, पिआर पाउन नसकेर त्यसपछि मान्छे के अरे घर फर्किन्छन्। कोही कोही चाहिँ भिजा नै एक्सटेन्ड गर्दैन, इलिगल बस्न थाल्छन्। एकदम डार्क रियालिटी हो गाइज यो। कतिले बुझ्दैनन्, कतिले गिभअप गरिदिन्छन् होइन। यहाँ आउँदा आउँदा मैले चाहिँ कस्तो दामी ठाउँ भेटेँ यो, क्या दामी यहाँ बस्ने ठाउँहरू रहेछ, चट्ट लगाएर। चिसो मौसम छ है क्यानबेरामा, तपाईँको चिसो बढिसकेको छ, त्यही भएर चाहिँ के अरे मैले यो हुडी जस्तो लगाएको छु। यो अप्रिल टु सेप्टेम्बरसम्म, अक्टोबरसम्म चाहिँ चिसै हुन्छ यहाँनिर। त्यही भएर चाहिँ यहाँ म अनि नेपालको भन्दा ठ्याक्क अपोजिट सिजन हुन्छ। नेपालमा गर्मी भयो भने अस्ट्रेलियामा जाडो, अनि नेपालमा जाडो भयो भने यहाँ गर्मी। अनि त्यसपछि यहाँ मान्छे विद्यार्थीहरू बल्ल बल्ल पढाइ सकाउँछन्, अनि त्यसपछि दौड्न थाल्छन् पिआरको लागि। पिआर भनेको पर्मानेन्ट रेजिडेन्सीको लागि होइन, दौड्न थाल्छन्। त्यो फेरि छुट्टै दौड छ, छुट्टै रेस छ गाइजहरू। कति मान्छे सहरहरूमा पिआर पाउन गाह्रो हुन्छ, अनि आउँछन् रिजनल। जस्तो म पनि रिजनल आउनु कारण चाहिँ पिआर पाउन सजिलो होस् भनेरै आएको हो खासमा। सिडनीबाट अलिकति गाह्रो हुन्छ, एकदम टफ कम्पिटिसन छ, अनि स्पेसली IT एकाउन्टिङहरू त बहुत गाह्रो। अनलेस एन्टिल कोहीसँग 3 वर्ष एक्सपिरियन्स, 5 वर्ष एक्सपिरियन्स या कुनै कम्पनीले तपाईँलाई स्पोन्सर गरिदिँदैन, it is very hard. त्यही भएर मान्छे रिजनलतिर मुभ हुन्छ, अलिक सजिलो हुन्छ कि भनेर। तर अहिले के भइसकेको छ भन्दाखेरि रिजनलहरू सबै मान्छेहरू सिटीबाट मेलबर्न, सिडनीहरू मुभ भएर रिजनलतिर आइसकेका छन्। तास्मेनिया भनौँ, क्यानबेरा भनौँ, पर्थ भनौँ, त्यतातिर पनि कम्पिटिसन एकदमै हाई भइसकेको छ। अनि 2026मा विद्यार्थीहरू भन्दा नि यहाँको गभर्मेन्टले चाहिँ हाइली स्किल्ड वर्करलाई मात्रै खोज्छ। अब विद्यार्थीहरू भर्खर पढाइसकेको हुन्छ, उनीहरूसँग एक्सपिरियन्स हुँदैन, अनि एक्सपिरियन्स नभएपछि यहाँ पिआर पाउन गाह्रो, लास्टमा भिजा सकिन्छ, कुनै बाटो हुँदैन, अनि लास्टमा मान्छे घर फर्किन्छन्, फ्रस्ट्रेट हुन्छन्, कतिले होइन मेन्टली डिस्टर्ब हुन्छ। कन्सल्टेन्सी एजेन्टहरूलाई त कमिसन पाउँछन् र तपाईँहरूलाई महँगो युनिभर्सिटी, महँगो कलेजमा पठाउँछन्। जति महँगोमा पठायो उसलाई त्यति धेरै कमिसन आउँछ। त्यही भएर चाहिँ आफूले पनि थोरै रिसर्च गरेर आएको राम्रो। Is it worth coming to Australia? अनि किन नआउने? मिनिमम वेज यहाँनिर तपाईँले लिगली काम गर्दाखेरि $26 दिनै पर्छ। 26.8 कति चाहिँ एक्ज्याक्टली बिर्सेँ, बट त्यति दिनै पर्छ कुनै ठाउँमा। सो अब नेपालीमा क्यालकुलेट गर्नुहोस्। हो, यहाँ पैसा बस्दैन होला, तर अलिकति बचाएर तपाईँले $100-200 पनि नेपालमा 10-20 हजार रुपियाँ हुन्छ, आफ्नो फ्यामिलीले हेर्न सकिन्छ। अस्ट्रेलिया भनेको ट्र्याप हो गाइस। यहाँ आइसकेपछि न नेपाल फर्किन मन लाग्छ न यहाँ बस्न मन लाग्छ। यहाँको लाइफ एकदमै रस छ। काम जाऊ, घर आऊ, खाना खाऊ, सुत, फेरि काम जाऊ, घर आऊ, पढ। एकदमै भनौँ न मोनोटोनस हुन्छ स्केड्युल नै। मान्छेलाई वाक्क दिक्क लाग्छ, साथीभाइहरू पनि एकदमै कम हुन्छ, कतिलाई दिक्क लागेर आउँछ। ट्र्याप हो। अनि यहाँ आएपछि फर्किन सकिँदैन, त्यो चाहिँ एउटा माइन्डसेट। यहाँ आउनु भनेको ट्र्याप हो। अब 40-50 लाख 40-50 लाख लोन लिएर आएको हुन्छ। पढाइ सकिने बित्तिकै मान्छे फर्किन खोज्दैनन्, अलिअलि कमाउन्, घरको ऋण तिर्नु पर्यो भनेर बस्छन्। बस्दा बस्दै यहाँ पिआर लिन्छन्, पिआर भएपछि घर किन्छन्, घर किनेपछि फेरि यहाँको 30 वर्षको मोर्गेजमा फस्छन् होइन। ब्याङ्कको अब ब्याज तिर्नु पऱ्यो 30 वर्षसम्म, 30 वर्ष तिर्दा तिर्दै बुढो हुन्छन्, अनि छोराछोरी हुर्किन्छन्, यहीँ पढ्छन्, यहीँ बस्न थाल्छन्, अनि लास्टमा त्यही हो, it's very hard. त्यही भएर गाइज यो माइन्डसेट, यो मेन्टालिटी चाहिँ के हुनुपर्छ भन्दाखेरि this is a trap. Australia एउटा ठुलो ट्र्याप हो होइन। तपाईँलाई पैसा कमाउन दिन्छ तर सबै पैसा यहीँ खर्च गर्नुपर्छ। Is it worth coming to Australia? Depends on कुन पर्सपेक्टिभबाट हेर्नुहुन्छ। म यहाँ पढ्छु, यहाँको होइन डेभलप कन्ट्रिज कस्तो हुन्छ, यहाँको लाइफ कस्तो हुन्छ, कल्चर कस्तो हुन्छ हेर्नु मन छ, थोरै थोरै पढेर आफूलाई पनि थोरै अपग्रेड गरेर फ्यामिली सपोर्ट गर्नु मन छ, स्पेसली मिडल क्लासबाट हुनुहुन्छ भने चाहिँ welcome होइन। कोही आएर चाहिँ आउने बित्तिकै 2 वर्षमा म 10 तल्ला घर बनाउँछु, जग्गा किन्छु, यो गर्छु त्यो गर्छु, आउने बित्तिकै म गाडी किन्छु, अब त्यो चाहिँ अलिकति गर्न सकिन्छ, बट टु टफ होइन। मेन्टालिटी स्ट्रङ भएको मान्छेहरू आउनुपर्छ यहाँनिर। कतिखेर लाइफले सार्प टर्न लिन्छ कसैले थाहा हुँदैन, कुन बेला फ्याट्ट बिरामी परिन्छ, अनि एक हप्ता काम गरेन भने यहाँ बाँच्न गाह्रो, यहाँ फेरि काम गरेर माम छैन फेरि। त्यही भएर मेरिट पनि छ, डिमेरिट पनि छ, depends on how you think होइन, कसरी सोच्नुहुन्छ त्यसमा भर पर्छ। सो आजको लागि धेरै गफ भयो गाइजहरू, यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउँदै गर्नेछु। Thank you for watching. If you like this video, please like and subscribe. I'll see you next video.